Hello everyone, welcome back to my new vlog. So तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रो छु र एकदमै फिट एन्ड फाइन पनि छु। अनि सो आफ्टर लङ टाइम पछि है, धेरै समयपछि भ्लग गर्दैछु। लाइक म एकदमै धेरै खुसी छु, तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। अनि लाइक अहिले चाहिँ म यो बेसारीमा छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। अनि लाइक आज चाहिँ म कता जान आँटेको भन्दाखेरि चाहिँ आज चाहिँ म फेदीखालतिर जान आँटेको। आजको भ्लग चाहिँ एकदमै रोमाञ्चक हुनेवाला छ है, एकदमै राम्रो हुनेवाला छ। सो सबजनाले हेर्नु होला र माया साथ सपोर्ट पनि गर्नु होला भन्दै गाइज हामी चाहिँ आइसक्यौँ होइन, सिद्धार्थको गेटमा आइसक्यौँ। अनि अगाडि चाहिँ हेर्न सक्नुहुन्छ गेट यहाँ छ होइन, ट्याक्क लगाएर के छ देख्न सक्नुहुन्छ। ल सो त्यही नै हो गाइज, फाइनली आइयो होइन। अब हामी यता अगाडि जाँदैछौँ र आज चाहिँ अति नै बवाल हुन्छ। आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अनि सो यहाँबाट हेर्न सक्नुहुन्छ अगाडिबाट पुरै चट्ट लाएर यताउति टाकटुक बनाइछ र बनाउनु भएर छ होइन। यहाँ चाहिँ हाम्रो दाइको स्टुडियो। सो अलराइट गाइज, म चाहिँ फाइनली यहाँ आइसकेँ होइन, सिद्धार्थको उसमा आइसकेँ। अनि त्यहाँ चाहिँ अगाडि चाहिँ उस भइरहेछ, कार्यक्रमहरू चलिरहेछ। म चाहिँ यहाँबाट भिडियो गर्न लाग्यो होइन। ट्याक्क अब यहाँ भ्लग स्लग बनाएर अब यताउति त्यहाँतिर जानुपर्ने हुन्छ। अब म चाहिँ यहाँ आइसकेँ, अब एकछिन यहाँ भ्लग स्लग गर्छु। अनि यतापट्टि चाहिँ यस्तो छ ट्याक्क, त्यहाँ चाहिँ कार्यक्रमहरू भइरहेछ होइन, ओभरै लास्टै धेरै कार्यक्रम भइरहेछ। अब चाहिँ यस्तो दामी देखिरहेछ, त्यो बबाल देखिरहेछ। जय नेपाल सर, आरामै हुनुहुन्छ? ल ल सर। अनि यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, सरलाई त मैले चिनिरहेको छु। अनि सर कस्तो लागिरहेछ?
ठिक छ, राम्रो छ।
हजुर।
अब यो स्कुलको अब स्वर्ण महोत्सव हो होइन?
हजुर।
स्वर्ण महोत्सवमा जो राम्रो छ।
हजुर।
अब यो भनेको लगभग लगभग यो मान्छेको बिहा गरेको जस्तै।
हजुर हजुर।
रमाइलो हो महोत्सव, रमाइलो छ, ठिक छ।
हजुर।
हामी सुरक्षा प्रदान गरिरहेका छौँ।
हजुर। सरलाई खुसी लागिरहेछ होइन सर? ल हस् सर, धन्यवाद। अनि सो अलराइट गाइज, अब चाहिँ हामी गरेमा हामी चाहिँ अनि आज यो स्कुलको चाहिँ 50 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ कार्यक्रमहरू भइरहेछ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 50 वर्ष पुगेको होइन। सर नमस्कार।
हेलो नमस्कार।
आरामै हुनुहुन्छ?
अनि आराम। हजुर ठिक हुनुहुन्छ?
अनि हजुर। अनि सर, अनि आज श्री सिद्धार्थ माविको तपाईँ टिचर पनि हुनुहुन्छ, आज 50औँ वार्षिक उत्सव मनाइराख्दा चाहिँ सरलाई चाहिँ कस्तो लागिरहेछ सर, कस्तो भइरहेछ?
सबैको सहभागिताले 50औँ वार्षिकोत्सव यो स्वर्ण जयन्ती महोत्सव सफल हुन गइरहेको छ।
हजुर। हजुर।
सम्पूर्ण उपस्थित सहयोगदाताहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यसरी नै विद्यालयको आवश्यक परेको बेला सहयोग गर्ने अनि गएर गुणस्तर गएर हेर्ने, विद्यार्थीहरूका गतिविधि हेर्ने, शिक्षकहरूका गतिविधि हेर्ने काममा पनि यहाँहरूको यस्तै सहभागिता रहोस् भन्ने कामना गर्दछु। ठुलो कार्यक्रम, अब विभिन्न त्रुटिहरू होलान्, ती त्रुटिहरू पनि क्षमा गरिदिनु हुनेछ र सकारात्मक सुझाव प्रदान गर्नुहुनेछ।
हजुर।
कुनै मनसायगत रूपमा हामीले गलत गरेका छैनौँ। पुस्तकमा पनि ऐतिहासिक तथ्य जे भेटियो त्यो नै प्रकाशन गरेका छौँ। अनि सम्मान पनि हिजोदेखि कुनै न कुनै रूपमा योगदान गर्ने जोसुकैलाई सम्मान गरेका छौँ।
हजुर। हजुर।
कोही छुट्नु भएको भए फेरि आगामी दिनहरूमा पनि त्यो काम हुने नै छ।
हजुर।
तसर्थ सौहार्दपूर्ण वातावरणमा सबैको सहभागितामा स्वर्ण जयन्ती महोत्सव राम्रोसँग भइरहेको छ।
हजुर। हजुर।
आज दोस्रो दिन हो, भोलि पनि यही रूपमा अगाडि बढ्नेछ।
हजुर। हजुर। हजुर।
धन्यवाद।
हस्, धन्यवाद सर।
Thank you.
यहाँ चाहिँ सर हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ? अनि सरलाई चाहिँ कस्तो लागिरहेको छ त आज श्री सिद्धार्थ माविको 50औँ वार्षिक उत्सव मनाइराख्दाखेरि चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
हामीले त आफूले आयोजना गरेको राम्रो लाग्ने भयो नि, होइन?
हजुर, तपाईँ त यहाँको शिक्षक पनि हुनुहुन्छ, कस्तो भइरहेछ, कस्तो लागिरहेछ? म
एकदम मजा भइरहेछ,
अनि यता तपाईँलाई हजुर।
एकदम रमाइलो भएको छ। मान्छेको उपस्थिति पनि धेरै छ, कार्यक्रमहरू पनि एकदम सौहार्द तरिकाले अगाडि बढिरहेछन्, सभ्य र भव्य तरिकाले भइरहेछ।
हजुर। हजुर। हजुर।
सबैले राम्रो भयो।
हजुर।
अब यो कार्यक्रमको कार्यक्रम स्थलदेखि लिएर खानपान खाजादेखि लिएर सम्पूर्ण डेकोरेसन, विद्यार्थीले गरेका क्रियाकलापहरू सबै एकदम राम्रा र प्रशंसनीय भएको हामीले प्रतिक्रिया पाएका छौँ।
हजुर।
हामीले सुझाव पेटिका पनि राखेका छौँ। सुझाव पेटिकामा पनि उहाँहरूले चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको छ। केही कमी कमजोरीलाई हामीले बिस्तारै सुधार गर्दै लाने हामीले मनसाय पनि व्यक्त गरेका छौँ।
हजुर। हस्, धन्यवाद सर। ल साथीहरू, हामी चाहिँ कार्यक्रम पनि सिद्धिसक्यो र डान्स पनि सकिसक्यो। अब चाहिँ हामी आउनुहुन्छ, सर हुनुहुन्छ।
अत्यन्त राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। र अब यसै गरी सांस्कृतिक कार्यक्रमलाई म पुनः लगत्तै जोड्न चाहे।
सर नमस्कार। नमस्ते सर, थोरै टाइम लिएँ है सर।
अब आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ कक्षा 1 का बहिनी
ए अँ भनौँ त।
अनि सरको शुभ नाम?
लेखाका हामी केटाकेटी।
मेरो लक्ष्मीप्रसाद बराल।
कृपया बहिनीहरूको प्रस्तुतिको लागि जोरदार तालीले स्वागत गरिदिनु होला।
लक्ष्मीप्रसाद बराल। अनि आज श्री सिद्धार्थ माविको 50औँ वार्षिक उत्सव मनाइराख्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो त आनन्द भयो नि, सुखको क्षण भयो।
हजुर।
हामी पढेको स्कुल, हाम्रो बुवाहरूले, हाम्रा अभिभावकहरूले स्थापनाको स्कुल होइन, यसले यो 50 वर्षमा धेरै यो देशका कर्णधारहरू, यो देश मात्रै नभइकन विदेशमा पनि राम्रो मेन पावरहरू उत्पादन गरेर पठाएको छ।
हजुर। हजुर। हजुर।
यो असाध्यै चाहिँ प्लेजर चाहिँ टाइम हो, खुसीको समय हो।
हजुर। अनि सरलाई तपाईँलाई कस्तो लागिरहेछ सर?
असाध्यै राम्रो। म नारायण पौडेल,
हजुर।
फेरिखोला 7 र असाध्यै आनन्दित भएको छु। क्षेत्रको मात्रै एकदमै यो ऐतिहासिक स्कुल हो। यसले महोत्सव चाहिँ 50 वर्ष पुरा गरेर मनाइरहेको छ र यो स्कुल सुखद छ र हामी पनि यसमा धेरै पहिलेदेखि सहभागी हो। पढ्न त हो, यहाँ हामीले पाएनौँ। अब पढ्ने बेलामा यो इनिसिएटिभ थिएन, तैपनि हामीले यो सबै चाहिँ एउटा गहनाको रूपमा हामीले यसलाई महसुस गर्छौँ। यसले चाहिँ 16 वर्ष पर्व असाध्यै राम्रो छ, भइरहेको छ। हामी आनन्दित छौँ,
एकदम खुसी हुनुहुन्छ तपाईँ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँलाई कस्तो लागिरहेछ आज?
अब यो जीवन हो, यो यो जीवन हो।
हजुर। हजुर।
जीवनको घर हुन्छ।
हजुर।
रातभरि हामी भित्र बस्छौँ, दिनभरि बाहिर खेल्छौँ।
हजुर। हजुर।
अहिले बाहिर खेलेका छौँ, असाध्यै राम्रो छ, तर भित्र पस्न, भित्र जान बाँकी छ।
हजुर। हजुर।
ल त्यो पछि कुरा गरौँ ल, सुन्यौ?
हजुर।
जीवनका दुईवटा पाटा, भित्र र बाहिर। अब बाहिर रमाइलो गर्छौँ हामी, भित्री रमाइलो हामीलाई थाप्न बाँकी छ। अरू के छ भन्नु?
अरू केही छैन, यति हो।
है,
कहाँ तपाईँ चाहिँ कहाँबाट आउनुभयो तपाईँ?
म यही फेरिखोलाकै हुँ, 2 नम्बर वडा बस्छ, कुडुले, तल्लो कुडुले, तारापति सुवेदी हो।
हजुर। हजुर। तपाईँको शुभ नाम? ए हजुर।
तर के कुलो बनाऊ कुलो।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्कार बाबु, आराम छु।
अनि आरामै हुनुहुन्छ? अनि तपाईँको शुभ नाम?
मेरो दुर्गा सुनार।
दुर्गा सुनार। अनि तपाईँलाई चाहिँ आज श्री सिद्धार्थ माविको 50औँ वार्षिक उत्सव मनाइराख्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ त?
आफू पढेको स्कुल, म पनि यसको भूगोल विद्यार्थी भएको कारणले यो 50 वर्ष पुरा भएको यो अवसरमा चाहिँ म धेरै हर्षित छु, खुसी छु।
हजुर। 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 अनि कस्तो भइरहेछ त आजको माहौल चाहिँ?
राम्रै छ, उपस्थिति पनि राम्रै छ, नृत्य पनि राम्रै छ र समग्रमा कार्यक्रम राम्रो छ।
हजुर।
हिजो पनि र आज पनि राम्रै रह्यो।
हजुर। यो कार्यक्रम चाहिँ कति दिनसम्म हो दाजु?
यो 23 गतेसम्म हो।
हजुर।
अब अहिले प्रमुख अतिथिहरू हिजो र आज आउन सक्नु भएन, अहिले काठमाडौँको माहौलले गर्दाखेरि।
हजुर।
नत्र समग्रमा ठिकै छ, कार्यक्रम राम्रै छ, सुन्दर छ, अभिभावकहरूको पनि उपस्थिति राम्रै छ, भोको विद्यार्थी साथीभाइहरू पनि लगभग 30-35 जना आफ्नो सहपाठी साथीहरूसँग भेट पनि भयो।
हजुर।
त्यसको लागि चाहिँ एकदम राम्रो छ, भव्य भइरहेछ।
हजुर, तपाईँ यहाँको विद्यार्थी भन्नुभयो है?
हजुर।
यहीँ पढ्नुभएको पहिला?
अब म पहिला चाहिँ 7सम्म चाहिँ आरुखर्कमा पढेको र त्यस पछाडि 8बाट चाहिँ मैले यहाँ पढेको हो।
हजुर। आठबाट कतिसम्म पढ्नुभयो तपाईँले?
मैले एसएलसी यहीँबाट दिएको, म यहीँ पढ्नु 10सम्म यहीँ पढेँ।
ए, 8बाट 10सम्म यहाँ पढ्नुभएको। हस्, धन्यवाद दाइ।
ल, धन्यवाद।
सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
अनि सरको शुभ नाम?
मेरो अर्जुन सुवेदी।
अर्जुन सुवेदी। तपाईँ चाहिँ कहाँबाट आउनुभयो सर?
म यहीँ सर्केटारीबाट।
सर्केटारीबाट।
हजुर,
ए, भनेपछि सरलाई चाहिँ कस्तो लागिरहेछ त आज श्री सिद्धार्थ माविको 50औँ वार्षिक उत्सव मनाइराख्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई, कस्तो भइरहेछ?
एकदम रमाइलो, ठिकठाक छ, सब ठिकठाक लागिरहेको छ, रमाइलो लागिरहेको छ। त्यस्तो ठिक छ। यस एउटा विद्यालयले 50 वर्ष पुर्याउन आफैमा ठुलो कुरा हो।
हजुर। हजुर।
यसमा यो खालको उल्लासमय वातावरणमा फेदीखोला गाउँपालिकाको एउटा नमुना स्कुलको रूपमा स्थापित यस स्कुलले जुन हिसाबले चाहिँ रकम पनि सङ्कलन गरेको छ र त्यही अनुसार चाहिँ यो स्वर्ण महोत्सव कार्यक्रम सञ्चालन गरेको चाहिँ एकदम रमाइलो लागिरहेको छ।
हजुर। हजुर।
अन्य स्कुलहरूलाई पनि यसको एउटा ऊ हुनसक्छ भन्ने लागिरहेको छ मलाई, एउटा शिक्षा हुनसक्छ भन्ने लागिरहेको छ।
हजुर।
धन्यवाद।
हस्, धन्यवाद सर। ल, हामीसँग चाहिँ यहाँ बुवा हुनुहुन्छ। नमस्कार सर।
हजुर नमस्कार बाबु।
अनि तपाईँको शुभ नाम?
मेरो नाम हिमालय जङ बानिया।
हिमालयन बानिया। अनि सर चाहिँ यो स्कुलमा चाहिँ के भन्छ, कस्तो लागिरहेछ तपाईँलाई आज श्री सिद्धार्थ माविको 50औँ वार्षिक उत्सव मनाइराख्दाखेरि चाहिँ कस्तो भइरहेछ?
होइन, अब रमाइलो भइरहेको छ। म पनि पहिला यो दुई कार्यकाल यही विद्यालयको अध्यक्ष भएको।
हजुर।
अनि शिक्षा अभ्यास सङ्घको अध्यक्ष हो म अहिले।
हजुर।
यो चाहिँ अलिकति अब यो मान्छेहरू चाहिँ यो प्रपत्र लिन चाहिँ अलि नआएको जस्तो देखियो कि प्रपत्र लिन नत्र।
हजुर। ल सो गाइज, अब चाहिँ म फाइनली यहाँबाट तलतिर निस्किन लागेको है। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ। अनि तलतिर चाहिँ कार्यक्रमहरू भइरहेछ, प्रोग्रामहरू भइरहेछ। अनि तलतिर चाहिँ मान्छेहरू हुनुहुन्छ। अब चाहिँ तलतिर मान्छेहरूतिर जान लागेको म चाहिँ। अनि ट्याक्क यहाँ तपाईँहरूलाई भ्यू देखाउँ भने चाहिँ म यहाँबाट माथितिर आएको। अब यहाँबाट देखिने भ्यू चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, यस्तो दामी छ नि होइन, सर लाएर यस्तो बवाल देखिन्छ। अनि घरतिर फर्किनु पर्ने हुन्छ। टाइम चाहिँ अहिले ठ्याक्क 3:30 भइसक्यो। म चाहिँ 1 बजे 2 बजे आएको। अब मोबाइलमा चार्ज पनि सिद्धिन लागिसक्यो नि त। अब धेरै बेर बसेर यहाँ काम छैन नि त, काम पनि छैन। अनि त्यही भएर पनि अनि घरतिर फर्किनु विचार गरिरहेको छु मैले चाहिँ। अब एकछिन यहाँ रमाइलो के हुन्छ कसो हुन्छ, अब तल गएर एक दुईजनासँग इन्टरभ्यू लिएर चाहिँ म तलतिर घरतिर फर्किन्छु गाइज। त्यही नै हो भ्यू हेर्नुहोस् एकछिन।
धन्यवाद भाइ जीवन।
ल सो अलराइट गाइज, हामी चाहिँ फेदीखोलाको उसमा स्कुलमा पनि गएर आइसकेँ होइन। अब फेरि म भोलि पनि आउँछु। आज चाहिँ एकदमै झुरै भयो, एकदमै उसो भयो। हेलो अङ्कल, आरामै हुनुहुन्छ? ल ल ल ल। सो गाइज, हामी चाहिँ अब जाँदैछौँ, घरतिर जाँदैछौँ। आजको चाहिँ त्यति राम्रो हुन सकेन भ्लग चाहिँ, त्यसको लागि क्षमा प्रार्थी छु। अब म भोलि पनि आउँछु र भोलि चाहिँ खत्रै आफ्नो युनिक स्टाइलमा होइन म बवाल गर्ने सोचिरहेको छु भोलिको लागि चाहिँ। भोलि चाहिँ म खत्रै गर्छु होइन। आज चाहिँ जे हुनु भइगयो, अब यो कुरालाई नकोट्याउँ होइन। अब आजको भ्लग चाहिँ अब राम्रो मानेर हेरिदिनु होला प्लिज होइन। जे जस्तो भए पनि राम्रो मानिदिनु होला। अझै माया साथ सपोर्ट त गरिराख्नु भएको छ, अझै गर्नुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। सोचेको जस्तै भएन कि आज चाहिँ लास्टै ऱ्याक भयो। पछाडिबाट चाहिँ गाडी साडी आयो भने हामीले रोकेर जानुपर्ने हुन्छ, तर रोकेनन् यार है। ल सो गाइज, हामी जाँदैछौँ, यता अगाडि जाँदैछौँ। ट्याक्क यो आइकुनामा छु, आइकुनामा आइसकेँ। यतापट्टि चाहिँ रङ्गीसालतिर जाने बाटो भइगयो र यतापट्टि चाहिँ यो आइकुनाको गाउँ भनौँ होइन, दुईवटा खाना आइकुना पनि तल्लो माथिल्लो होइन।